श्रेष्ठ, प्रहरी नायब उपरीक्षक, महानगरीय प्रहरी वृत्त थानकोट। यो निषेधाज्ञामा अब अहिले अलि फरक नै छ पहिलाभन्दा। किन भन्दाखेरि अहिले यो निषेधाज्ञा अन्य जिल्लाहरूले पनि निषेधाज्ञा जारी गरेको अवस्था छ। चितवन, धादिङ लगायतका अन्य जुन प्रस्थान बिन्दुहरू छ, प्रस्थान बिन्दुहरूबाटै धेरै जिल्लाहरूले चाहिँ अहिले आफ्नो आफ्नो जिल्लामा चाहिँ निषेधाज्ञा जारी गरेको छ र उहाँहरूले इम्प्लिमेन्ट गरिराख्नु भएको छ। त्यहाँबाट नै सवारी साधनहरू अत्यन्त कम छुटेको, अत्यावश्यक सवारी साधनहरू मात्रै छुटेको अवस्थाले गर्दाखेरि अहिले यो जुन नागढुङ्गाको नाका छ त्यसमा चाहिँ सवारी आवागमन बन्द जस्तै नै छ। अत्यन्त अति आवश्यक सवारी साधनहरू बाहेक सवारी साधनहरूको आवागमन छैन अहिले। अहिले यो जुन निषेधाज्ञासँगै यसको चाहिँ जुन मिडियाहरूमा पनि सबैले सबै ठाउँमा जानकारी पनि प्राप्त भएको छ। त्यसले गर्दाखेरि मानिसहरू चाहिँ काठमाडौँमा अब अलिकति छिर्नलाई अप्ठ्यारो छ, निषेधाज्ञा छ भन्ने जानकारी प्राप्त भएर पनि उहाँहरू आउनु भएको छैन अहिले। विशेष गरेर अहिले आउने भनेको अत्यावश्यकीय चिजवस्तुहरू ढुवानीको लागि आउने, जस्तै खाद्यान्न भनौँ होइन, त्यस्तै इन्धनका सवारी साधनहरू भनौँ, मेडिसिन भनौँ, यस्ता प्रकारका सवारी साधनहरू आइरहेका छ भने जान पनि यो जुन त्यस्ता ढुवानीका सवारी साधनहरू ढुवानीको प्रयोजनको लागि जाने कार्यको लागि चाहिँ सवारी साधनहरूको मुभमेन्ट भइरहेको छ। मानवीय संवेदनाको कुराहरू हुन्छ, जस्तै बिरामी भयो होइन, मृत्यु संस्कारको कुराहरू भयो, त्यो चाहिँ एउटा ह्युमेनिटेरियन ग्राउन्डमा पनि हामीले फेसिलिटेट गर्नुपर्ने हुन्छ। पासको व्यवस्था नभए पनि उहाँहरूको चाहिँ त्यो बिरामीको अवस्थाहरू हेरेर हामीले पठाइदिइरहेका छौँ। कतिपय एम्बुलेन्समा आउनुहुन्छ, डक्टरको रेफर हुन्छ, कतिपय प्राइभेट भेहिकलहरूमा आउनुहुन्छ, उहाँहरूको डक्टरको रेफर हुन्छ, जेन्युन कजहरू हुन्छ, त्यसलाई प्रहरीले चाहिँ फेसिलिटेट गरिदिइराखेको छ। एम्बुलेन्सहरूमा आउने यात्रुहरू बिरामी नै हुन् कि होइनन् भन्ने कन्फर्मेसनहरू अहिले पनि हामीले गरिराखेका छौँ। त्यसलाई त्यो चेक जाँचहरू गरेर मात्रै उहाँहरूलाई प्रवेश दिने गरेका छौँ। कुनै पनि एउटा चाहिँ सुरक्षाको दृष्टिकोणबाट पनि कतिपय अवस्थामा विभिन्न सवारी साधनले पनि त्यसको मिसयुज गर्न सक्ने भएको हुनाले एम्बुलेन्सलाई पनि बिरामी छ छैन अथवा अन्य कुनै केही इलिगल चिजवस्तुहरू छ छैन भन्ने कुराहरू प्रहरीले चेक जाँच गरेर इन्ट्री गराउने गरेको छ। यो निषेधाज्ञाको हल्लाले गर्दाखेरि पनि होला, खाद्यान्नको गाडीहरू, तरकारीको गाडीहरू, यो ग्यास होइन, इन्धन, यो सवारी साधनहरू पनि अलिकति पहिला जस्तो छैन, पहिलाभन्दा कम नै छ। यो अहिले यो सबै गरेर ढुवानीको सामग्रीहरू बोकेको गाडीहरू 250देखि 300को हाराहारीमा आइरहेको छ भने अन्य यो जुन एम्बुलेन्सहरू 80-90को हाराहारीमा आइरहेका हुन्छ र अन्य यो मृत्यु संस्कारमा होइन, अन्य प्राइभेट भेहिकलहरू बिरामी भएको, त्यस्तै यो सरकारी कामकाजको सिलसिलामा अहिले अत्यावश्यकीय कामकाजको सिलसिलामा जुन मुभमेन्टहरू गर्नुपर्ने हुन्छ त्यस्तो प्रकारको भेहिकलहरू करिब 40-50को हाराहारीमा आइरहेको छ।
नमस्कार, म घनश्याम गिरी, चन्द्रागिरी नगरपालिका नगर प्रमुख। चन्द्रागिरी नगरपालिकामा अहिले हामीले यो लकडाउनको निषेधाज्ञालाई पालना गर्नका लागि नगरपालिकाले छुट्टै पनि आफ्नो नियमहरू परिपालन गर्न लगाइरहेको छ, जसमा चाहिँ हामीले बिहान 5 बजीदेखि बिहान 8 बजीसम्मलाई मात्रै निश्चित पसलहरूलाई खुल्न दिएका छौँ। अरू बेला सबैलाई बन्द गरेका छौँ। औषधि पसल, स्वास्थ्य संस्था र अस्पताल बाहेक अरू सबैलाई हामीले बन्द गरेका छौँ। सहकारी संस्था, नगरपालिका सम्पूर्ण वडा कार्यालयहरू र सबै नगरपालिका कार्यालयहरू, अरू सबै संस्थाहरू र उद्योग व्यवसायहरूलाई पनि सबै बन्द गरेर राखेका छौँ। यो सन्दर्भमा नगरपालिकाले सङ्क्रमित अवस्थामा रहेका सम्पूर्ण यो जोखिमयुक्त व्यक्तिहरूलाई पनि हामीले PCR test गराएका छौँ र त्यसमा चाहिँ अहिले नगरपालिकामा झन्डै 60 जनाभन्दा बढी नगरमा चाहिँ सङ्क्रमितहरू भेटिसकेको छ र नगरपालिका कर्मचारीहरू, स्वास्थ्यकर्मीहरू पनि भेटिएको छ र सहायक कर्मचारीहरू पनि भेटिएको छ र तिनीहरू सबैलाई हामीले 129 जनाभन्दा बढीलाई हामीले हिजो PCR test गराएका छौँ र PCR टेस्टको रिपोर्ट आज आइसकेपछि त्यस पश्चात हामी अरू बाँकी सम्भावित कन्ट्याक्ट ट्रेसिङमा परेकोहरूलाई पनि हामीले त्यो गरिरहेका छौँ। त्यसपछि नगरपालिकामा दुईवटा स्वास्थ्य संस्थाहरूमा अस्पतालहरूमा चाहिँ आइसोलेसन सेन्टरको व्यवस्थापन छ। सङ्घीय सरकार मार्फत सञ्चालन गरिएको एपिएफ हस्पिटलमा रहेको स्वास्थ्य हस्पिटलमा रहेको 300 बेडभन्दा बढी संख्याहरू र मनमोहन हस्पिटल चन्द्रागिरी नगरपालिकाको वार्ड नम्बर 1 मा रहेको मनमोहन हस्पिटलमा रहेको आइसोलेसन हस्पिटल जहाँ छ त्यहाँ अहिले 500 जनाको सिट छ, तर अहिले 300 350 जनाभन्दा बढीको आइसोलेसन सेन्टरमा चाहिँ नगरपालिकामा सङ्क्रमित व्यक्तिहरूलाई चाहिँ पहिलो प्राथमिकता साथ हामीले त्यहाँ रिफर गरिरहेका छौँ भने पेइङ क्वारेन्टाइनमा व्यवस्थापन गरिएको होटलका व्यवस्थापनहरू र नगरपालिकाको आफ्नै नगर स्तरीय अस्पतालमा तोकिएका अन्य क्वारेन्टाइनमा चाहिँ हामीले नगरपालिकाको सङ्क्रमितमा सम्भावना रहेका क्वारेन्टाइनमा राख्नको लागि हामीले व्यवस्थापन गरेका छौँ। नेपाल सरकारले भर्खरै एकीकृत क्वारेन्टाइन काठमाडौँ भक्तपुर ललितपुरमा एकीकृत क्वारेन्टाइन व्यवस्थापन गर्नको लागि निर्णय गरेको छ र त्यो निर्णय गरे पश्चात अब क्वारेन्टाइनमा बस्नको लागि र आइसोलेसन सेन्टरमा बस्नको लागि सम्बन्धित नगरपालिकाहरूबाट सङ्क्रमित अथवा सम्भावित क्वारेन्टाइनमा बस्नुपर्ने महानुभावहरूलाई एकीकृत क्वारेन्टाइनमा अब व्यवस्थापन हुनेछ र नगरपालिकाले पनि आफ्नो छुट्टी व्यवस्थापन गरेको छ। र सुरक्षाको व्यवस्थापनमा नगरपालिकाको नाकामा रहेको नागढुंगा नाकामा अहिले चाहिँ हाम्रो यो सम्पूर्ण गाडीहरूलाई आउन बन्द गरेको छ र आवश्यक र तोकिएका गाडीहरू बाहेक अरू सबैलाई बन्द गरेको छ। अस्ति एकपटक चाहिँ सूचनाको अलिक प्रभाव कम हुँदाखेरि धेरै गाडीहरू त्यहाँ जाममा भएको अवस्था थियो, तर त्यसमा नेपाल सरकारले सहजीकरण गरेर त्यहाँ रोकिएका गाडीहरू सबै चाहिँ आफ्नो गन्तव्यमा पुगेर फर्किसकेको अवस्था छ। र अब हामीले भाद्र 10 गतेसम्मको लागि सम्पूर्ण नगरपालिकाहरूमा चाहिँ निषेधाज्ञासहित यो लकडाउनको पनि पूर्ण पालना गर्नको लागि बिहान 5 बजीदेखि 8 बजीसम्मको बाहेक अरू सम्पूर्ण गतिविधि बन्द गराएका छौँ। तत्पश्चात आज हामी यहाँ प्रहरी चौकीमा पनि छलफल गरिरहेका छौँ महानगरीय प्रहरी वृत्तमा। अब यस पश्चात चाहिँ अब नगरपालिकाको विपद व्यवस्थापन समिति र यो कोभिड-19 को सुरक्षा विशेषज्ञ समेत बसेर भाद्र 10 गतेपछि के गर्ने भन्ने सन्दर्भमा हामी छलफलको लागि आज हामी यहाँ केही अनौपचारिक छलफलको लागि हामी बसेका छौँ र तत्पश्चात भर्चुअल मिटिङ मार्फत हामी आगामी दिनमा के गर्ने भन्ने कुरा हामी निर्णय गर्नेछौँ।
परिदिन्छ, नत्र पर्दैन है। ल,
खाना खाएन
अब त्यो समस्या हाम्रो होइन राजा।
बाटोमा हेर्नु पाएन।
उहाँहरू आएपछि यो रिसिभ गर्न आउनुहुन्छ, त्यसपछि हामी पठाइदिन्छौँ है।
उहाँले फोन गरेर यसो मिल्दैन।
त्यो फोन गरेर हुन्छ।
बल्ल मलिक आइपुग्यो भने चाहिँ 2 घन्टा लाग्छ कि।
त्यो बन्दोबस्तीको सामानहरू त्यो भित्र सबै
सुत्ने त्यो मात्रै हो कि।
गाडी उता माथि राख्नुहोस्, अनि यतै के खान मिल्छ त्यही खानु होला है।
पसल यतातिर
यहाँ तल अलिक तल पसलहरू छ, गाडी चाहिँ यतै छोड्नु होला है मित्र।
तिम्रो त्यो डबल काम भए उताबाट फर्किँदा पनि फर्किनु पर्ने चिज होइन त।
फर्किनलाई त पाइयो, फर्किनलाई पाइयो। जुन अहिले चाहिँ अब यो खाद्य भइदियो हामी रोक्दैनछौँ, खाद्य नभएको कारणले यो चाहिँ अब तिम्रो कोठाको सरसामान भएको कारणले अहिले जानलाई सकिन्न है।
हजुर,
अन्त अति आवश्यक बोक्ने सामान मात्र हो त्यो, अब फर्निचर बोक्ने के के बोक्न पाइँदैन।
यो अब तपाईँहरूकै स्टाफ हो के
हाम्रो होइन जिल्ला प्रशासन कार्यालयको लेखापालको चाहिँ रहेछ यो होइन, त्यहाँबाट सरुवाबाट यहाँ आउनु भएको छ।
ठिक छ, उहाँ आउनुहुन्छ, उहाँहरू आउनुहुन्छ, यो मेरो सामान हो भनेर चाहिँ भन्नुभयो भने है,
उहाँले आफ्नो सरुवाको रवाना पत्र देखाउनु भएको भए, उहाँ आउनु भएको भए त्यो कुरामा हेर्न सकिन्छ। उहाँ आउनु भएको छैन, त्यही भएर अब त्यसरी त पत्र लिएर अर्को आउला अर्को आउला चाहिँ सकिँदैन, मान्छे आउनु पऱ्यो नि त होइन
उहाँको रमना पत्र हेर्नु पर्यो।
त्यो त हो। एकजना बसिदिउँ न भनेको अब आउनु स्कर्पियोमा।
है। तिमीहरू केमा आएको छन्
ठिक छ, त्यो चाहिँ आइपुग्नुहुन्छ।
आइपुगेको छ 2 घन्टामा आउला भाइ, नास्ता सास्ता खाऊ बस एक मिनट सुत भाइ ल।
गाडी उता साइड लाएर राख्नुहोस् बुढो, गाडी साइड लाएर राख्नुहोस्। अनि यसो नास्ता पानी सुत्ने, अब के गर्ने बेलामा के हुन्छ त्यही गर्नुहोस् है मित्र।
पोखराबाट आएको भनेपछि बिहान निन्द्रै पुगेको थिएन होला, अब ड्याममा एक हान्दै
ल।
एक मिनट हान्नु ठिक्क हुन्छ।